रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौ रेडियो कार्यक्रम जोनी र साथीहरु।
प्रतिज्ञामा तपाईको औँला। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। आज म प्रतिज्ञामा तपाईको औँला राख्ने बारेमा बोल्दैछु। हातखुट्टा नचल्ने व्यक्ति भएको नाताले म वास्तवमा त्यो गर्न सक्दिनँ, तर मेरो भनाइको मतलब के हो भनी तपाईलाई थाहा छ। परमेश्वरको वचनमा भएको कुनै पनि प्रतिज्ञामा भर पर्ने, त्यसको दाबी गर्ने र त्यसलाई आफ्नै बनाउने अधिकार हुनु कति अद्भुत कुरो हो। मेरी एक साथी छिन् जसले मेरा लागि सधैँ यसो गर्ने गर्छिन्। उनको नाम रिका थेरोन हो र उनी मलाई नियमित इमेल लेख्नेहरू मध्येमा पर्छिन्। रिका दक्षिण अफ्रिकामा बस्छिन् र असामान्य स्नायु रोगको कारण उनी पछिल्लो 15 वर्षदेखि ओछ्यानमा परेकी छिन्। उनलाई थाहा थियो कि मेरो दिन पीडादायी थियो, त्यसैले एक दिन उनले मलाई इमेल लेखिन्, जनी, सबै कुरा सम्भव भएको परमेश्वरले तपाईलाई आज र यस हप्ताको बाँकी समय उहाँको वचनमा भएका अनगिन्ती चट्टान जस्तै ठोस प्रतिज्ञा अनुसार आफ्नो विजयी दाहिने हातले तपाईलाई समर्थन गरून् र मद्दत गरून्। त्यसपछि रिकाले मलाई चार्ल्स स्पर्जेनको यो शक्तिशाली उदाहरण दिइन्। उनले लेखिन्, मलाई मेरो समस्याको समयमा मेरो आवश्यकतासँग ठ्याक्कै मिल्ने प्रतिज्ञा खोज्न मनपर्छ र त्यसपछि मेरो औँला त्यसमा राखेर भन्न मनपर्छ, हे प्रभु, यो तपाईँको वचन हो। मेरो मामिलामा यसलाई कार्यान्वयन गरेर यो सत्य हो भनेर प्रमाणित गर्न म तपाईँलाई बिन्ती गर्दछु। म विश्वास गर्दछु कि यो तपाईँको आफ्नै वचन हो र म प्रार्थना गर्दछु कि तपाईँले यसलाई मेरो विश्वासका लागि राम्रो बनाइदिनुहोस्। के तपाईँ यसलाई मन पराउनुहुन्न? त्यसैले रिकाले के गरिन्? उनले स्पर्जिनको सल्लाह लिइन्, किनभने उक्त इमेलमा व्यक्त अर्को कुरो थियो। जनी, म यशैया 41:10 जस्ता पदहरूमा मेरा औँला राख्दैछु, जसले भन्छ कि परमेश्वर मेरो साथमा हुनुहुन्छ। उहाँले मलाई आफ्नो धार्मिकताको दाहिने हातले सम्हाल्नुहुन्छ। अनि उनले भजन सङ्ग्रह 18मा आफ्नो औँला राखिन् र मलाई सम्झना दिलाइन् कि परमेश्वर मेरा चट्टान, मेरा किल्ला, मेरा ढाल र मेरा मुक्ति हुनुहुन्छ। त्यसपछि रिकाले मेरा लागि अर्को बाइबल प्रतिज्ञामा आफ्नो औँला राखिन्। त्यो चाहिँ भजन सङ्ग्रह 46 थियो, जसले मलाई परमेश्वर समस्या र पीडाको समयमा मेरो साथमा उपस्थित सहयोगी हुनुहुन्छ भनी सम्झना दिलायो। रिकाको हृदयलाई आशिष मिलोस्। एकपछि अर्को गरी बाइबलका प्रतिज्ञामा उनले आफ्नो औँला राख्दै गइन्। आफ्नो ओछ्यानबाट आफ्नै पीडादायी परिस्थितिमा सङ्घर्ष गर्ने यी बहुमूल्य साथीलाई पाउनु गर्वको कुरा हो। रिकाले यी प्रत्येक प्रतिज्ञामा आफ्नो औँला राखेर मेरा लागि प्रार्थना गर्नु कति राम्रो कुरो हो, होइन र? यसले मलाई धेरै नम्र मात्र बनाएन, तर त्यस दिनको मेरो पीडा दिउँसोतिर ढिलो गरी सुरु हुन थाल्यो। रिकाका लागि सजिलो भइदिए हुन्थ्यो भन्ने मेरो चाहना छ। त्यसैले बदलामा मेरो हातखुट्टा नचल्ने अवस्थामा पनि आत्मालाई उत्तेजित पार्ने, हृदयलाई बलियो बनाउने बाइबलका प्रतिज्ञाहरूमा आफ्नो मन राखे। भजन सङ्ग्रहमा कतै भनिएको छ कि दुःखमा हाम्रो सान्त्वना यही हो, परमेश्वरका प्रतिज्ञाहरूले हाम्रो जीवनलाई नवीकरण गर्छन्। रिका त्यो विश्वास गर्छिन्, म त्यो विश्वास गर्छु र म थप विश्वास गर्छु कि आज तपाईँका कठिनाईमा तपाईँ पनि त्यो विश्वास गर्नुहुन्छ। तपाईँको समस्याको समयमा तपाईँको आवश्यकतासँग ठ्याक्कै मिल्ने प्रतिज्ञा खोज्नुहोस् र त्यसपछि त्यसमा आफ्नो औँला राखेर भन्नुहोस्, हे प्रभु, यो तपाईँको वचन हो। मेरो मामिलामा यसलाई कार्यान्वयन गरेर यो सत्य हो भनेर प्रमाणित गर्न म तपाईँलाई बिन्ती गर्दछु। म विश्वास गर्छु कि यो तपाईँको आफ्नै वचन हो र म प्रार्थना गर्छु कि तपाईँले यसलाई मेरो विश्वासका लागि राम्रो बनाइदिनुहोस्। यी स्पर्जिनका वचन हुन्, तर तिनलाई आज तपाईँका वचन हुन दिनुहोस्। अर्को कुरो, यदि पवित्र आत्माले यसलाई तपाईँको हृदयमा राख्नुभयो भने कृपया मेरी साथी रिका र उनको दैनिक सङ्घर्ष गर्नुपर्ने पीडाका लागि प्रार्थना गरिदिनुहोस्। जोनी र साथीहरूमा हामी सधैँ यो गर्ने गर्छौँ, अर्थात् हामी परमेश्वरका प्रतिज्ञाहरूमा आफ्ना औँलाहरू राख्छौँ। आमेन।
हवस् त श्रोताबिन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।